पहिलो पटक चाहिँ छोरा हातमा लिँदाको अनुभव अलिकति सेयर गरिदिनु न आज।
जिन्दगी खुसी नै यही हो।
तपाईँहरूको आशीर्वाद जसरी मलाई थियो त्यो आशीर्वाद मेरो बेबीलाई र बाँकी जति पनि जन्मिनु हुने बेबीहरू छ नेपालीहरू सबैलाई त्यो आशीर्वाद रहिरहोस्।
छोरातर्फ जानुभएको छ कि नाति चाहिँ बुहारीतर्फ जानुभएको छ, के छ नातिको अनुभव?
जस्तो अब हेर्दाखेरि बुहारी जस्तो छ है।
जस्तै छोरामा हामी चाहिँ नि अब आयांश भनेर AAAYANSH आयांश भनेर राखेको थियौँ।
आदरणीय दर्शक, न्युज फिल्मीको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एनिभर्सरीको दिन आर्यन सिग्देल र आजै अर्को एउटा खुसी थपेको छ उहाँको जीवनमा। भविष्यको सुपरस्टारलाई उहाँले आज जन्म दिनुभएको छ, उहाँले छोरा पाउनु भएको छ र बधाई दिन चाहन्छु। आज हामी हस्पिटलमा छौँ, धेरै धेरै बधाई छ आर्यन sir.
Thank you, thank you Anup, thank you.
5 वर्ष लाग्यो नि एउटा सुपरस्टारलाई जन्म दिनलाई।
होइन, समय आएपछि सबै चिज हुन्छ, अहिले आएछ समय, त्यति मात्र भनौँ।
कतिको एक्साइटेड हुनुहुन्थ्यो अलिकति अगाडिसम्म चाहिँ, छोरा चाहिँ यो धरतीमा अवतरण गर्नुभन्दा अगाडिसम्म चाहिँ?
छोरा त भन्ने कुरो त आजै थाहा भयो होइन, तर एक्साइटमेन्ट भनेको अभियसली एउटा त्यो एउटा ह्युमन नेचर हो होइन, किन आफ्नो एउटा अंश आउँदैछ भनेपछि त्यो अभियसली एक्साइटेड त भइहालिन्छ। तर म त्यस्तो धेरै एक्साइटेड हुने मान्छे होइन, थाहा छैन उसलाई।
पहिलो पटक चाहिँ छोरा हातमा लिँदाको अनुभव अलिकति सेयर गरिदिनु न आज।
न I was feeling proud, किनकि त्यो मोमेन्टलाई चाहिँ मैले सेयर गर्नलाई I don't think कि मसँग कुनै वर्डहरू हुन्छ होइन, त्यो शब्दहरू छैन। I was feeling happy and proud, that's it.
जस्तो नाम चाहिँ के राख्ने सोच गर्नुभएको छ होइन, प्लानिङ थियो होला श्रीमान श्रीमती बिच होइन, एउटा बाबा यो राख्ने भन्ने थियो होला, के थियो भन्न मिल्छ आज हाम्रो दर्शकहरूलाई?
अब हाम्रो प्लानिङ थियो छोरा जन्म्यो भने यो नाम राख्ने, छोरी जन्म्यो भने त्यो अर्को यो नाम राख्ने भनेर। अब जस्तै छोरामा हामी चाहिँ नि अब आयांश भनेर AAAYANSH आयांश भनेर राखेको थियौँ। ठिकै छ।
यसको मिनिङ के होला अलिकति त्यो पनि भनिदिनु होला थोरै।
अब मिनिङ भन्दा नि यो चाहिँ नि आमा बाबुको अंश भन्छ र त्यो आर्यनको अंश आयांश।
हजुर, भविष्यको दिनमा अब लगभग त्यसमा दुईमा छैन, जुनियर सिग्देल जुनियर सुपरस्टार चाहिँ जन्म भइसकेको छ। भविष्यको दिनमा पक्कै पनि
होइन, सुपरस्टार नभन्नु प्लिज, अहिले भर्खर जन्मिँदैछ उसलाई, अहिले चाहिँ आफ्नो त्यो फ्युचर चाहिँ नि उसलाई आफूले डिसाइड गरिदियो होइन। जसो जन्मिएको छ, धरतीमा आएको छ, इन्जोय गर्न सकोस्, रमाइलो गरोस् आफ्नो यो पाएको जिन्दगी, त्यति मात्र हो।
एउटा छोरा प्राप्त गरिसकेपछि, सन्तान प्राप्त गरिसकेपछि आफ्नो बाउ आमाको माया चाहिँ बल्ल फिल हुन्छ भन्थ्यो होइन। आज तपाईँको बुवा आमा पनि सँगै मैले देखिरहेको छु होइन, सँगै अगाडि नाति खेलाइराख्दाखेरि त्यो मोमेन्ट पनि अलिकति म सम्झिन चाहन्छु।
हजुर होइन, यो सबै चिज एकदमै रमाइलो भएको छ होइन। आजको लागि thank you so much. तपाईँहरू जसरी आज बेबी आइपुगेको छ, तपाईँहरूको आशीर्वाद जसरी मलाई थियो त्यो आशीर्वाद मेरो बेबीलाई र बाँकी जति पनि जन्मिनु हुने बेबीहरू छ नेपालीहरू सबैलाई त्यो आशीर्वाद रहिरहोस्। Thank you भन्न चाहन्छु। यो माया सधैँ रहोस्। म अहिले चाहिँ अलिकति रसमा छु। Thank you, thank you.
एकदम thank you very much. यो रसको टाइममा पनि तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै बधाई छ।
हस् हस् हस्, thank हस् हस्।
धेरै धेरै धन्यवाद। र यो म दृश्य देखाउन चाहन्छु, आर्यन सिग्देलको चाहिँ आज सन्तान प्राप्ति भएको छ। आर्यन सिग्देलजीले छोरा जन्माउनु भएको छ। 2071 साल वैशाखको 6 गते चाहिँ उहाँ चाहिँ प्रेमिका सपना भण्डारीसँग चाहिँ विवाह बन्धनमा बाँधिनु भएको थियो र विवाह गरेको 5 वर्ष पश्चात ठिक एनिभर्सरीकै दिन चाहिँ उहाँहरूले प्लानिङ गरेर चाहिँ आज आफ्नो सन्तानलाई चाहिँ यो धरतीमा अवतरण गराउनु भएको छ। र अब यसै क्रममा चाहिँ आर्यन सिग्देलको बुवालाई पनि मैले देखाएको छु यहीँ, आमालाई पनि देखाएको छु यहीँ, र आर्यन सिग्देलको सासु आमालाई पनि मैले देखाएको छु, दिदीलाई पनि देखाएको छु र उहाँहरूसँग केही कुराकानी गर्दै यो एपिसोडबाट म बिदा लिन चाहन्छु। हेर्दै रहनुहोला न्युज फिल्मी। र यसै क्रममा चाहिँ आर्यन सिग्देलको बुवा र आमा पनि मसँग सँगै हुनुहुन्छ। आज नातिको पहिलो अनुहार चाहिँ उहाँहरूले हेर्नुभएको छ र यो खुसियाली चाहिँ उहाँहरूले कसरी व्यक्त गर्नुहुन्छ म स्वागत गर्न चाहन्छु। मम्मीलाई यतापट्टि बोलाउन चाहन्छु र बुवा यतापट्टि हुनुहुन्छ। दुरुस्तै हुनुहुन्छ आर्यन सिग्देलको बुवा। ठ्याक्कै आर्यन सिग्देल हेरेपछि बुवा उस्तै हुनुहुन्छ र बुवा हेरेपछि आर्यन सिग्देल उस्तै हुनुहुन्छ। कतिको खुसी हुनुहुन्छ आज नातिको चाहिँ आगमन भएको छ?
अब यो जिन्दगी खुसी नै यही हो होइन। अब यो जति खुसी कहिले हुन्छ।
हामी यसैको प्रतीक्षामा थियौँ, यो प्रतीक्षा सफल भयो, साह्रै खुसी लागेको छ। अब धेरै अब बिहा गरेको झन्डै 5 वर्ष पुरा भयो। 5 वर्ष प्रतीक्षा गर्दा गर्दा आज यो अनुहार देख्न पाइयो, साह्रै खुसी लागेको छ। यहाँ सबै इष्टमित्रहरूको सबैको आशीर्वादले राम्रो भएको छ। यही अब राम्रै होस् भन्ने सफलता कामना।
नातिको नाम चाहिँ के राख्ने सोच गर्नुभएको छ, के छ इच्छा यहाँलाई होइन? प्रायः भगवान्को नाम पनि राख्ने इच्छा हुन्छ।
अब अहिले अब मेरो चाहिँ इच्छा भगवान्को नाउँबाट राख्ने हो, तर अब अहिलेको मोडर्न युगमा अब छोराहरूले के राख्छन्, मलाई जे राखे पनि स्वीकार्य छ। मेरो आफ्नो भित्री हृदयमा नाउँ छँदैछ।
भावनात्मक रूपमा आज अलिकति इमोसनल पनि हुनुभयो, तपाईँको आँखा पनि रसाएका छन् होइन नातिको आगमन सँगसँगै यो खुसीको माहौलमा होइन। म अलिकति मम्मीलाई पनि यहाँ बोलाउन चाहन्छु।
खुसीको आँसु आएको हो नि त बुवासँग, होइन र? त्यही हो नि त।
आज आमा पनि अलिकति इमोसनल हुनुभएको छ। नातिलाई झट्ट हेर्दाखेरि के अनुभव गर्नुभयो?
खुसी छु।
छोरातर्फ जानुभएको छ कि नाति चाहिँ बुहारीतर्फ जानुभएको छ, के छ नातिको अनुहार?
जस्तो अब हेर्दाखेरि बुहारी जस्तो छ है, हेर्दा अब त्यो त फेरिरहन्छ अलिअलि अलिअलि होइन, आज एक थरी देख्यो भोलि एक थरी देखिन्छ, फेरिरहन्छ। अब के हुनु,
नातिको नाम के राख्ने इच्छा छ हजुरको चाहिँ?
मलाई त भगवान्को नाम राख्नु मन लागेको थियो, कृष्णजी भनेर होइन र, राख्नु मन लागेको थियो। अब छोरा बुहारीले के सोचेर के राख्छन्।
हजुर, लगभग 5 वर्ष नै लाग्यो विवाह भएको, 5 वर्षपछि सन्तान।
ठ्याक्कै आज
योभन्दा अगाडि नै तपाईँहरूले अलिकति प्रेसर दिनुभएको थिएन हामीलाई छिटो नाति चाहियो, छिटो नाति चाहियो भनेर चाहिँ? बुवालाई म अलिकति यहाँ बोलाउन चाहन्छु। पक्कै पनि आदरणीय दर्शकवृन्द, यो एउटा एक्सक्लुसिभ माहौल छ आज। आर्यन सिग्देलको चाहिँ आमा र बुवा हामीसँग हुनुहुन्छ र आर्यन सिग्देलले चाहिँ छोरा प्राप्त गर्नुभएको छ। अरू केही भनिदिनु न, आर्यन सिग्देलजी जन्मिँदा चाहिँ कस्तो हुनुहुन्थ्यो?
अब त्यस्तै त हो नि, जस्तो छोरो अहिले जन्मिएको थियो नाति, बुवा त्यस्तै थियो।
जन्मिने बेलामा त यो रसुवा जिल्लामा जन्मेको हो होइन, रसुवाको विकट ठाउँमा थियो। करिब करिब उसको मम्मीलाई 12 दिन व्यथा लागेको थियो। न त्यहाँ केही यातायातको सुविधा थियो न केही थियो। साह्रै कठिनसँग ऊ निक्लिने, अब हामीले त अब निक्लिँदैन कि यत्तिकै हुन्छ कि भन्ने भएको थियो, तर निलो आकारमा निक्लिएको थियो। एउटा लामालाई ल्याएर फुक्न लाएर अनेक गरेर निकाल्यौँ। त्यतिखेर पनि ऊ राम्रैसँग जन्मियो। त्यो अपरेसन यताउति केही गरिएको नि होइन, आफ्नो उसबाटै भएको हो। साह्रै खुसी लागेको थियो।
अघि नाति चाहिँ पहिलो हात कसको हातमा पर्यो हजुरहरूको नाति चाहिँ?
पहिलो छोराको हातमा
छोराको हातमा, त्यस पछाडि हजुरको हातमा पर्यो।
हामी हेर्नेमा मात्र पऱ्यौँ। हो त्यहाँ
हेरिसक्यौँ, यसरी छोइकन हेरिसक्यौँ पहिला छोरोले, अनि त्यहाँबाट अब हामीले छोएर हेऱ्यौँ।
पक्कै पनि सामाभन्दा चाहिँ ब्याजको माया हुन्छ भन्छन् होइन। अब
माया त अब साँवाको नि हुन्छ, ब्याजको नि हुन्छ, सबैको हुन्छ। साँवा नभइकन ब्याज भएन, त्यही ब्याजको अब हामी त जति पुस्ता बढ्दै गयो त्यति नै खुसी हुनुपर्ने हो। अनि त्यही हामीलाई त बढी खुसी त लागिरहेकै छ नि।
धेरै धेरै धन्यवाद। यहाँको घरमा चाहिँ एउटा नयाँ खुसी थपेको छ आजबाट।
एकदम नयाँ नवजात शिशु चाहिँ उत्पन्न भएको छ, त्यसले हाम्रो घरको चाहिँ माहौल नै परिवर्तन गरिदिएको छ। यो खुसीको उमङ्गले अब अलिअलि आँसु पनि झरिरहेको छ, खुसीको आँसु यो है। अब साह्रै खुसी लागेको छ। अब यसको खुसीको व्यक्त गरेर साध्यै छैन, यो भित्रै छ जति छ।
धेरै धेरै धन्यवाद।
हस् हस्।
र यो खुसियालीको मौकामा चाहिँ आर्यन सिग्देलजीको सासु आमा सपना भण्डारीजीको आमा पनि हुनुहुन्छ। हस्पिटलमा छौँ हामी र भर्खरै मात्र केही बेर अगाडि मात्र नवजात शिशुलाई चाहिँ भविष्यको सुपरस्टारलाई चाहिँ जन्म दिइसक्नु भएको छ सपना भण्डारीले र सपनाजीको मम्मी हुनुहुन्छ। कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु,
हजुर, नातिको मुख पहिलोपटक हेर्दाखेरिको रियाक्सन के थियो भित्र अघि,
एकदमै रमाइलो खुसी हो।
के भन्नुहुन्छ दिदीको हिसाबले चाहिँ?
म त हेर्नु है ठुलो मामु भएको एकदमै खुसी भएँ है। फेस हेर्दा त आँसु नै आयो मेरो त। अब पहिलोचोटि ठुलो मामु भएको है। अब बेबीलाई एकदमै धेरै धेरै शुभकामना, एकदम बहिनीलाई पनि एकदम राम्रो, आमा बच्चै राम्रो भयो, एकदमै खुसी छौँ हामी।
नाति चाहिँ हजुरको ज्वाइँतर्फ जानुभएको छ कि छोरीतर्फ आउनु भएको छ?
खोइ अब झट्टै हेर्दाखेरि छोरी बहिनी छोरीको जस्तै अनुहार लाग्यो।
मलाई त बहिनी जस्तै लाग्यो।
स्वस्थ हुनुहुन्छ एकदम?
एकदम।
कति किलोको जन्मिनु भयो अलिकति भनिदिनु न, यहाँ त प्रत्यक्ष हुनुहुन्थ्यो भित्र।
2.9 भन्नुभएको छ।
2.9। के भन्न चाहनुहुन्छ ठुलो मामु भएको हिसाबले चाहिँ?
अब बेबीलाई धेरै धेरै आशीर्वाद छ। अब यस्तै नै अब ऊ त सुपरस्टारै भइहाल्यो होइन, एकदमै राम्रो होस् होइन, शुभकामना धेरै धेरै। बहिनीलाई पनि एकदम गेट वेल सुन होइन, राम्रो होस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
Thank you.